सङ्घले विगत केही समयदेखि भिजिट 2020 भ्रमण वर्ष 2020 को लक्षित गरी यहाँबाट कालीगण्डकीमा चाहिँ ऱ्याफ्टिङको सम्भावना छ भन्दै आइरहेको अवस्थामा आज चाहिँ नि हाम्रो रेजिङ रिभर रनर प्रणालीसँग कोलाबोरेसन गरेर उहाँहरूलाई चाहिँ आज यो परीक्षणको लागि कालीगण्डकीमा ऱ्याफ्टिङको परीक्षणको लागि आज हामी उहाँहरूलाई यहाँबाट पठाउँदैछौँ। उहाँहरूको आजको यो टेस्टिङ सिद्धियो भने, परीक्षण सिद्धियो भने लगत्तै हामीले फेरि एउटा चाहिँ कार्यक्रमको आयोजना गरेर यहाँका सम्बद्ध सबैलाई चाहिँ जानकारी गराएर एउटा चाहिँ बृहत कार्यक्रम गर्नेछौँ। र सो दिनबाट चाहिँ उद्घाटन भएर ऱ्याफ्टिङ कार्यक्रम चाहिँ उद्घाटन भइसकेपछि हामीले त्यसलाई व्यवसाय रूप चाहिँ दिने जमर्को गरिरहेछौँ। यहाँहरू सबैको सहयोगको हामी अपेक्षा गर्दछौँ। पक्का पनि यो ऱ्याफ्टिङ चाहिँ स्टार्ट भयो भने कालीगण्डकीको ऱ्याफ्टिङ चाहिँ हाम्रो गलेश्वरको छेउछाउ यो रघुगङ्गा नदीको चाहिँ किनार छेउछाउबाट त्यो दोभानबाट सुरु गरेर यहाँ बेनी बजारमा रहेको पक्की पुल लिएर चाहिँ एउटा 3.5 किलोमिटरको चाहिँ एउटा ऱ्याफ्टिङ एउटा बन्नेछ भने फेरि अर्को चाहिँ पार्ट लङ पार्ट चाहिँ त्यही रघुगङ्गाबाट सुरु भएर तल फर्सेसम्मको लस्टीसम्मको लगभग एउटा बन्नेछ। दुईवटा प्याकेज गरेर हामीले गर्ने आयोजना बनाएका छौँ। यो पहिलो चरणमा चाहिँ यो ऱ्याफ्टिङको चाहिँ हामीले यसलाई सम्पन्न गरिसकेपछि फेरि साइट सिनहरूको चाहिँ म्याग्दीमा रहेका साइट सिनहरूको जुन लोकेसनहरू छ त्यसलाई चाहिँ हामी त्यसलाई चाहिँ लोकेट गरेर व्यवसायहरूले, होटल व्यवसायहरूले फेरि त्यसलाई चाहिँ साइट सिनको प्याकेज बनाएर बेच्ने आयोजना बनाएका छौँ। यहाँहरू सबैले चाहिँ सहयोग गरिदिनु होला। व्यवसायहरू सबैको, पत्रकार साथीहरूको सबैको सहयोगको अपेक्षा गर्दै आज हामी टेस्टिङमा गएको जानकारी गराउँछौँ। हस्, धन्यवाद, नमस्कार।
त्यसो गरौँ दाइ, हजुर र उहाँले यसको समातेको यसो
कालीगण्डकी र रौगङ्गाको सङ्गमबाट लगभग त्यो एरियाबाट सुरु गर्ने।
काली म्याग्दी र रघुगङ्गाको सङ्गमबाट कालीगण्डकी बेनी पक्की पुलसम्म चाहिँ हामीले चाहिँ यो परीक्षण गर्नेछौँ।
कालीगण्डकी।
यहाँभन्दा तल त लगभग हामीले गरिसकेको हो, हामीले यो चाहिँ व्यवसाय रूपमा सुरु गरिसकेको हो। र यहाँ यो होटल व्यवसाय सङ्घ म्याग्दीको तर्फबाट यहाँ माथि पनि यो परीक्षण गरिदिनु पर्यो भन्ने एउटा हिसाबले है हामीले आज परीक्षण गर्दैछौँ। परीक्षण गरिसकेपछि
कति लाग्छ यसको टिकट कति लाग्छ होला एकजनाले चाहिँ त्यो एरियामा चढ्नको लागि?
चढ्न हामी पहिला सेक्सन हेर्छौँ। सेक्सन हेरेपछि अब हामी कति डिस्टेन्स छ, कति डिस्टेन्सको आधारमा त्यही अनुसार हामी पछि गएर बताउनेछौँ। एकजनाको लागि पर पर्सन कति प्राइसहरू लाग्छ भन्ने कुरा हामी चाहिँ यो परीक्षण पछाडि नै गर्नेछौँ।
हजुर, कुन उसबाट आउनुभएको कम्पनी?
हामी रेजिङ रिभर रनर येल्लो सुइसाबाट,
के अरे?
रेजिङ रिभर रनर येल्लो सुइसा,
सासूको नाम
होमबहादुर पुन, होमबहादुर पुन।
होमबहादुर पुन।
सन्तोष।
गिरी। फुत्क्यो, तिन फुत्क्यो।
अन्त रेजिङ रिभर रनर।
हामी यहाँ एउटा येल्लो सुइसा।
रनर ब्राकेटमा येल्लो सुइसा। ELL।